म जगत टमटा।
के छ सर, अब यो आज तपाईँहरूले चाहिँ यो तालिम गरिराख्नु के छ, यसमा टेक्निकल कुराहरू के कुराहरू चाहिँ सरले सिकाइराख्नु भएको
होइन, सर्वप्रथम त म नेपाल क्रिकेट एसोसिएसनलाई धन्यवाद भन्छु, जुन यस्तो कोर्स चाहिँ उहाँहरूले चाहिँ भनौँ क्यालेन्डरमा राख्नु भएको छ होइन। जसो अम्पायरिङ कोर्स पनि भइरहेछ अहिले, level O level coaching course पनि महेन्द्रनगरमा आजदेखि चाहिँ सुरु हुँदैछ अहिले। र त्यसको लागि म चाहिँ नेपाल क्रिकेट सङ्घ र प्लस हाम्रो चाहिँ सुदूरपश्चिम क्रिकेट प्रादेशिक सङ्घलाई पनि म धन्यवाद भन्छु। र जति पनि पार्टिसिपेट आउनुभएको छ, I think 8वटा जिल्लाको पार्टिसिपेट आउनुभएको छ, त्यसमा महिलाको पनि सहभागिता छ, खुसी लागिरहेछ होइन, किनभने यो जनशक्ति हो हामीहरूको होइन। त्यसमा हामीले चाहिँ स्पेसली भनेपछि यसमा चाहिँ फाउन्डेसन कोर्स हो यो ओ लेभल भनेको बेसिक कुराहरूमा हामीले बढी फोकस गर्ने हो, जो कि यहाँ कोचेस जो आउँदै हुनुहुन्छ यसलाई सिक्नको लागि, उहाँ प्लेयरहरू पनि छ अनि स्कुलको विद्यार्थी, स्कुलको चाहिँ टिचर्सहरू पनि हुनुहुन्छ होइन। सो यसलाई हामीले चाहिँ अलिक जति हुनसक्छ यसलाई चाहिँ अलिकता ब्राउड रूपले होइन, जस्तो कि नेपालमा अरू जस्तो कि कोचिङ गरेपछि एज अ प्लेयरलाई पनि त्यसमा चाहिँ नलेजेबल हो र प्लस स्कुलको टिचर्सलाई पनि नलेजेबल हो होइन, क्रिकेट कसरी हुन्छ होइन भने त्यसको नलेज हामीले सेयर गर्न लाग्छौँ र त्यो नलेज उहाँहरूले जुन चाहिँ ट्रेनिङ गरेर आउनुभएको छ उहाँहरूले पनि त्यो सेयर गर्नुहुन्छ आफ्नो विद्यार्थीलाई। भनौँ एकजनाले एक भने 30 जना आएछ भने 30ले 60 बनाउन सक्छ, 60ले 120 बनाउन सक्छ। सो ओभरअल नेपालभरिमा यस्तो प्रोग्राम्स भइरहेछ भने चाहिँ अब हामी भन्छौँ नेपाली क्रिकेटको लागि एकदमै राम्रो हो।
के छ सर, अब यो समस्या चुनौती के देख्नु भएको छ नेपाली क्रिकेटमा यहाँ?
होइन, चुनौती त जहाँ पनि चुनौती नै हुन्छ, तर कस्तो छ भने चाहिँ नेपाली क्रिकेट अहिले जुन चाहिँ लयमा छ भनौँ न, यस्तै यो नेपाल प्रिमियर लिग NPL जस भयो होइन, उसको लागि म भन्छु धेरै धन्यवाद। म सबै नेपाल क्रिकेट एसोसिएसनको साथीहरूलाई म धन्यवाद भन्छु, उहाँहरूले जुन एउटा मेहनत गर्नुभएको छ, ग्राउन्ड स्टाफदेखि लिएर क्रिकेटर्स, त्यहाँ जति पनि स्पोन्सर्स भनौँ, स्पेसली thanks भन्छु म हाम्रो चाहिँ अनर्सहरूलाई, जसले कि टिम लिएर चाहिँ यत्रो लगानी लगाएर चाहिँ टिमलाई रेडी गर्नुभयो। स्पेसली thanks छ हाम्रो सुदूरपश्चिम रोयल्स टिमका अनर्स होइन, मिस्टर स्वतन्त्र प्रताप शाहजीलाई, उहाँले सुदूरपश्चिम टिम लिनुभयो, जहाँ कि एउटा लगाव सबैको छ यत्रो हाम्रो चाहिँ त्यो यो टुर्नामेन्टको सफलताको लागि सबै हाम्रो स्पेसली हाम्रो दर्शकहरू जुन चाहिँ छ होइन, आफ्नो आफ्नो प्रदेशको भनौँ या नेपाल क्रिकेटलाई माया गर्ने जति पनि हाम्रो दर्शकहरू छ उहाँहरूलाई म धन्यवाद भन्छु हृदयदेखि, किनभने उहाँले अलवेज नेपाली क्रिकेटलाई माया गर्नुभएको छ। अझ अहिले पो हामीले NPL खेल्दैछौँ, उसको लागि प्रदेशको टिमलाई चाहिँ सपोर्ट गर्नु, तर अलवेज हाम्रो चाहिँ नेपाली फ्यानहरूले नेपाली क्रिकेटको लागि चाहिँ माया गर्दै हुनुहुन्छ र सपोर्ट गर्नुहुन्छ र अलवेज ग्राउन्डमा आएर जहाँ पनि वर्ल्डमा पनि तपाईँको चाहिँ जहाँ पनि क्रिकेट होस् त्यहाँ चाहिँ आएर उहाँ हामीलाई सपोर्ट गर्नुहुन्छ होइन, अन्डर 19 हो या 16 होस् या वुमेन्स हो, त्यो होइन कि सबैलाई आएर उहाँले सपोर्ट गर्नुहुन्छ। र फेरि एकचोटि म धन्यवाद भन्छु हाम्रो चाहिँ सुदूरपश्चिम रोयल्सका जति पनि दर्शकहरू छन् होइन, उहाँले जुन ग्राउन्डमा आएर हामीलाई सपोर्ट गर्नुभयो, हामी अलिकता चुक्यौँ त्यसको लागि होइन, फाइनलमा आएर ओभरअल भन्छु हामीले धेरै राम्रो क्रिकेट खेलेका छौँ र यस्तो साथ र सहयोग तपाईँहरूले चाहिँ सुदूरपश्चिम रोयल्सलाई दिइराख्नुहुनेछ भन्ने म एकदम अपेक्षा गरेको छु। र आगामी दिनमा हामीहरू फेरि सुदूरपश्चिम रोयल्स हामी हाम्रो प्रदेशमा आएर हामी फेरि काम गर्नेछु भन्ने कुरा बाचा गर्छु। धन्यवाद।
जस्तो अम्पायरिङको लागि नि सर, कस्तो कस्तो व्यक्तिले चाहिँ त्यो अलाउ हुन्छ, मतलब के के चाहिँ क्वालिफिकेसन टाइपको
हजुर, क्वालिफिकेसन भयो अम्पायरिङ गर्नको अब जस्तो कि अब हामीले अहिले कोचिङ गर्दैछौँ, कोचिङ भनेको अब प्यासन पनि हो एउटा होइन।
कसले पार्टिसिपेट?
पार्टिसिपेट भने उसले अलिकति क्रिकेट खेल्नेको नलेज हुनु पऱ्यो, स्कुलमा अलिक स्कुलको टिचर हुनु जस्तो उसले स्कुलको विद्यार्थीलाई सिकाउनु सकोस् र त्यसपछि गएर तपाईँको चाहिँ क्लबमा सिकाउन सकोस् या इन्ट्रेस्टेड मान्छे जस्तो छ क्रिकेट अलिक जानेको होस्। यो हामीले चाहिँ त्यो चाहिँ भनौँ हामीले चाहिँ एउटा कल्चर डेभलप गर्ने हो यसलाई होइन। जस्तो अम्पायरिङमा पनि होइन, किनभने बिस्तारै बिस्तारै ओ लेभल गरिसकेपछि ए लेभलमा जाने हो, ए लेभल गरिसकेपछि ओ लेभल पछि चाहिँ लेभल 1मा जान्छ, लेभल 2मा जान्छ, लेभल 3मा जान्छ होइन। यस्तै गरेर बिस्तारै एकैचोटि हुँदैन, तर बिस्तारै बिस्तारै गरेर स्टेप बाई स्टेप चाहिँ काम गर्दै गएपछि म भन्छु एकदमै राम्रो कुरा हो। र यो भन्छु नेपाल क्रिकेट सङ्घलाई हामीले धन्यवाद दिनुपर्छ कि यस्तो कार्यक्रम उहाँहरूले गर्नुभएको छ भने।
सर, नेसनल टिमका हेड कोच मोन्टी देसाईको सम्झौता नवीकरण नहुने भनिएको छ, यो बारेमा प्रश्न।
यो कुरामा मलाई जानकारी छैन होइन, किनभने यो नथाहा भएको कुरा त भन्नु सकिँदैन होइन, यस्तो कुरा त थाहा छैन। तर खै अब त्यो क्रिकेट बोर्डले गर्ने कुराहरू हो होइन, यो यस कुराहरूमा मलाई त्यहाँ यति साह्रो ऊ चाहिँ छैन।
Thank you, thank you.
Thank you.